देश सोच्न सकौँ।
देश सोच्न सकौँ।
चोरहरूको देश भयो यो, ठगहरूको देश, गफाडीको देश भयो। त्यस होइन, दुई दमको बेल्चा खन्नुहुन्छ भने तपाईँले तीन दमको खन्नुपर्छ। म चाहिँ त्यो मान्यता राख्छु। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने,
उही हो देश बनाउने।
एउटा मन्त्र जस्तो हैन उच्चारण गरौँ। देश सोच्न सकौँ,
देश सोच्न सकौँ,
देश सोच्न सकौँ, म देश बोल्न सकौँ,
देश सोच्न सकौँ, देश बोल्न सकौँ,
देशकै कर्म गर्न सकौँ,
देशकै कर्म गर्न सकौँ,
देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ,
देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ।
यो माटोको गौरव बोकेर
यो माटोको गौरव बोकेर
आकाश छुन सकौँ,
आकाश छुन सकौँ,
कहिल्यै नझुक्ने स्वाभिमान भई
कहिल्यै नझुक्ने स्वाभिमान भई
संसार सामु बाँचिरहौँ, देश सोच्न सकौँ,
संसार सामु बाँचिरहौँ, देश सोच्न सकौँ,
म देश बोल्न सकौँ,
देश बोल्न सकौँ।
धन्यवाद, बस्नुहोला। हामीले श्रम अभियान भनेनौँ, श्रम संस्कृति भन्यौँ। यो श्रम संस्कृतिको हामी एउटा चाहिँ वाहकको रूपमा हामी अगाडि आउनुपर्छ र त्यसरी हामीले काम गरिरहेको कुरा म स्मरण गराउन चाहन्छु। श्रम संस्कृति हामी यसलाई यसरी पनि बुझ्न सक्छौँ कि काम गर्ने संस्कृति, काम गर्ने संस्कृति, मिलेर काम गर्ने संस्कृति। हाम्रो जाति विशेषमा हाम्रो विभिन्न संस्कृति छ। बाई the way, हामी आज किराँत याक्थुङ चुम्लुङको भवनमा बसिराखेका रहेछौँ है। लिम्बू जातिको आफ्नै संस्कृति छ, राईहरूको आफ्नै संस्कृति छ, नेवारको आफ्नै संस्कृति छ, बाहुनको आफ्नै संस्कृति छ, छेत्रीको आफ्नै संस्कृति छ होइन। हामी विभिन्न सबै जातिको मैले नाम यहाँनिर लिन भ्याइनँ, माफ नगर्नुहोला। हाम्रो आफ्नो आफ्नो जातीय संस्कृति छ, त्यो पनि बचाइराख्नुपर्छ। तर हामी सबै नेपालीको एउटा साझा संस्कृति हामीलाई खाँचो छ, त्यो भनेको अब श्रमको संस्कृति हो। विपिन जोशी जो चाहिँ इजरायलबाट आज म होला सायद मैले देख्दै थिएँ होइन, उहाँको आत्माले पनि शान्ति पाओस्। अहिले चाहिँ नेपाल ल्याइँदैछ उहाँको शवलाई है। के गर्नु जानुभएको थियो भन्दा कृषि सिक्न जानुभएको। अनि हाम्रो जस्तो कृषि प्रधान देशमा जहाँ हिमाल, पहाड, तराई, वन जङ्गल, नदी, नाला, ताल, तलैया, खनिज सब थोक सम्पदा छ, टनाटन छ, यस्तो देशको मान्छे कृषि सिक्नलाई खाडी मुलुक जानुपर्ने। हामीले चाहिँ किन गर्न सकेनौँ त त्यो चिज भन्दाखेरि हामीले काम गर्नु हुँदैन भन्ने एउटा गलत मनोविज्ञानबाट हामी रोगी भयौँ, हामी मनोरोगी भयौँ। हामीले नानीहरूलाई के सिकायौँ भन्दाखेरि अलिकति धुलोमा उ गर्यो भने उसलाई नुहाइहाल्नुपर्छ, धुलो त छुनु हुँदैन नानी, धुलो छुनु हुँदैन, माटो छुनु त्यो त फोहोर हो है। माटोदेखि टाढो जाने शिक्षा हामीले लियौँ, हाम्रो नानीहरूलाई त्यही शिक्षा दियौँ। आज हरेक मान्छे यति धेरै विद्वान छौँ हामी नेपाली, म त नेपाली जति विद्वान त अरू कोही छ जस्तो लाग्दैन संसारमा। मैले यो माइक तपाईँहरूलाई दिएँ भने ऊ त्यो पर कुनामा बस्ने गरेको भाइले पनि एक घन्टा भाषण ठोक्छ, त्यहाँ उहाँहरूको मुख चिलाइराखेको छ है। पत्रकारलाई दियो भने पत्रकारलाई झन् साह्रो प्रश्न सोध्ने, कुराको कुरा अब उहाँको खेती नै कुरा ल्याउने, कुरा दिने हो, 5-5 घन्टा गर्नुहुन्छ भाषण। त्यति धेरै हामीलाई ज्ञान भइसक्यो, तर यत्रो धेरै ज्ञान भएर पनि उत्पादन किन भएन? चामल मात्रै हामीले कति अर्बको लिएर खान्छौँ होइन, दाल त्यस्तै हुन्छ, गोलभेडा त्यस्तै हुन्छ, लसुन त्यस्तै हुन्छ। खुसी लाग्यो यो सयपत्री फुल चाहिँ यसो सुँग्दाखेरि यहीँको हो जस्तो लाग्यो कि होइन कुरा होइन। माइतीलाई वर्ष दिनमा एक दिन पुज्नका लागि सयपत्री फुलसम्म हामीले फुलाउन सकेनौँ है। जहाँनिर चाहिँ एउटा भएर बोट बन्छ, त्यस्तो एउटा उर्वरा भूमि भएको देशमा हामीले उत्पादन गरेनौँ। हामीसँग ज्ञान मात्रै भएन, टाउको मात्रै ठुलो भयो, सबैको टाउकोमा त ठुल्ठुलो देख्छु है, यत्रो यत्रो देख्छु त तपाईँहरूको टाउको, कि मेरो आँखा मात्रै त्यस्तो, टाउको मात्रै ठुलो भयो हाम्रो, हामी भकुन्डो जस्तो भइसक्यो। किन टाउको ठुलो भयो भन्दाखेरि टाउको मात्रै बढाउने काम गऱ्यौँ कि हामीले, हातखुट्टा चलाएनौँ, हातखुट्टा सुकेर यत्रो भयो।
होइन, मेरो त ठुलै छ त भन्नुहुन्छ होला। त्यो ठुलोले के गरेर एक थोपा पसिना बगाएको छैन, भित्तामा त्यो यत्रो भुस्टिग्रा नभन्नु, त्यो देखाएर काम छैन। त्यसले गर्दाखेरि हामीले श्रम गर्न भुल्यौँ, जसको कारणले हामी गरिब भयौँ है। अहिले हामीलाई विदेशीले 1000 रुपियाँदेखि लिएर 1 अर्बसम्म कति दाम लगाएर किन्छ। कि त हामीले 1000मा किन्छ, कि त 10,000मा किन्छ, कि त 1 लाखमा किन्छ, कि त 10 लाखमा किन्छ, कि त 50 लाखमा किन्छ, कि त 1 करोडमा किन्छ। साह्रै भएन भने 1 अर्बमा किन्छ, होइन भने पनि 10 अर्बमा किन्छ। सबै नेपाली बिकाउ हो भन्ने विदेशीलाई थाहा छ है। किनभने केही गर्दैन यिनीहरू, यो सबै ऋणमाथि ऋण लिएको छ, एकतिरबाट लिएको ऋणको ब्याज तिर्नलाई अर्को देशबाट ऋण लिएको छ, यस्ताहरूको यो चाहिँ नि हुन्छ भनेर उनीहरूलाई थाहा छ है। विदेशको एम्बासडर यो देशको प्रधानमन्त्रीभन्दा ठुलो हुन्छ है। त्यतातिर नलैजाउँ। किन त्यस्तो भयो त भन्दाखेरि हाम्रो औकात छैन। उनीहरूलाई राम्रोसँग थाहा छ कि नेपाली भनेको गई गुज्रेको हो, यिनीहरू हाम्रो घरमा भाँडा माझ्नु नआइकन, हाम्रो देशमा चाहिँ श्रम गर्न नआइकन यिनीहरूले भात खानु पाउँदैन, के ठुलो कुरा गर्छ भन्ने उनीहरूलाई राम्रो थाहा भइसक्यो। त्यसले गर्दा हाम्रो स्वाभिमान भनेको तल जिरोमा गइसक्यो। अघि भर्खर मैले तपाईँहरूलाई एउटा मन्त्र के भन्न लाएँ भने, यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ, देश सोच्न सकौँ, मधेस बोल्न सकौँ। यो गीत हो मेरो है, यो गीत हो मेरो। तपाईँ स्वाभिमानी बन्ने हो भने तपाईँले टेकेको माटो है तपाईँले तपाईँको शिरमा लगाउन सक्नुहुन्छ। यो माटो भनेको टेक्ने कुरा मात्रै होइन, यो माटोको कहानी, माटोको कुरा हामीले नबुझेको कारणले, माटोको महत्त्व नबुझेको कारणले गर्दाखेरि हामी गरिब भएको कारणले गर्दाखेरि श्रम संस्कृति यस्तो संस्कृति हो जुन संस्कृतिले नेपालीलाई श्रमको माध्यमबाट माटोसँग जोड्छ है। यहाँ कतिलाई हामीलाई लागिरहेको होला मलाई डिबी मरिहाले हुन्थ्यो, यस्तै नातिले झगडा भएको, यस्तै यो अनिकाल यो ठाउँमा के भन्नु, म त अमेरिका जान्छु भनेर कतिले सोचिराख्नु भएको हो। किन त त्यो भयो भन्दाखेरि हामीले माटो छुने संस्कृति ल्यायौँ। माटो छुने संस्कृति नभइसकेपछि मान्छे गफ गरेर खाने संस्कृतिमा गयो। गफाडी मान्छेले धोका दिन्छ। तपाईँ गफ मात्रै गरेर खानुहोस् कि तपाईँले कुनै न कुनै दिन तपाईँ ढाँट्नतिर लाग्नुहुन्छ। ढाँट्ने मान्छेले चोर्छ। भ्रष्टाचार भनेको राज्यको धन चोर्नु हो। चोरहरूको देश भयो यो, ठगहरूको देश, गफाडीको देश भयो। त्यसो भएको कारणले गर्दाखेरि सारा नेपालीलाई गफ गर्ने गफाडीपनबाट चाहिँ मुक्ति दिएर अब हामीले पसिना बगाउने इमान्दार मान्छे बनाउनु पर्छ भन्ने संस्कृतिको सुरुवात हो। तपाईँलाई लाग्ला एउटा पार्टी खोल्यो चुनावको लागि भोट माग्ने, त्यति मात्रै होइन, त्यति मात्रै होइन। तपाईँहरूको जिम्मेवारी भनेको यो समाजलाई परिवर्तन गर्न छाड्नुपर्छ। तपाईँ परिवर्तित हुनुपर्छ पहिला है। तपाईँ परिवर्तन गरेर नेपालीहरूलाई श्रमसँग जोडेर, श्रम हुँदै माटोसँग जोडेर यो माटोमा चाहिँ हामीले उत्पादन गर्नुपर्छ भन्ने कुरातर्फ हामीले लानुपर्छ। त्यसका लागि हरेक मान्छे यहाँ हर्क साम्पाङ, हर्क साम्पाङ भनेको एकजना धरानको मान्छे मात्रै हो भन्ने होइन। You are Harka Sampang है। तपाईँ हो त्यो श्रमदाता, तपाईँ हो त्यो नेता। म त्यो पनि भन्न चाहन्छु। हामी सबै नेतृत्व हो। यहाँ बस्ने मात्रै नेतृत्व, तपाईँको माला लाउने खदा लाउने मात्रै नेतृत्व भन्ने होइन। नेतृत्व भनेको पर बसिराख्ने भाइहरूले है। तपाईँ आफ्नो नेता तपाईँ आफै खुद हो। मैले बारम्बार भन्ने गरेको, तपाईँको नेतृत्व म हुन सक्दिनँ, किनभने तपाईँको मनलाई कन्ट्रोल गर्ने मान्छे भनेको तपाईँ खुद हो, म होइन। तपाईँको व्यवहारलाई, तपाईँको बोलीलाई नियन्त्रण गर्ने मान्छे, प्रयोग गर्ने मान्छे तपाईँ खुद हो, म होइन। त्यसो भएको कारणले नेतृत्व हामी सबै नै। जिम्मेवारी लिनु भनेको नेतृत्व गर्नु। नेतृत्व गर्नु भनेको भाषण गर्नु होइन है आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँलाई लाग्ला भाषण गर्नु चाहिँ नेतृत्व रहेछ भन्ने होइन। भाषण गर्ने मान्छेलाई नेतृत्व बनाएको कारणले देशले धोका पायो है। त्यसो भएको कारणले भाषण गर्ने मान्छे नेतृत्व होइन, जिम्मेवारी वहन गर्ने मान्छे नेतृत्व हो। अब तपाईँको काँधमा के जिम्मेवारी आयो त भन्दाखेरि अब तपाईँले तपाईँ जस्तै अन्य मान्छेहरूलाई पनि यो श्रम अभियानमा जोड्नका लागि भूमिका खेल्ने नेतृत्व हो, त्यो जिम्मेवारी तपाईँले लिनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु।
यहाँ उपस्थित हुनुहुने सबैजनाले होइन हाम्रो उपस्थिति भई घुमिराखेको होला, तर बुद्धि धेरै लगाउनुपर्छ। मैले सम्झाउनु पर्ने यहाँ थुप्रो छ। एउटा मात्रै बही हेर्नुहोस्, धेरैले लेखेर हुँदैन, दुई तिनवटा कपी हुनुपर्छ, त्यहाँ तपाईँले आफ्नो नामहरू लेख्नुपर्छ है। हर्क साम्पाङको कुरा सुनियो, ठिकै लाग्यो भन्ने मात्रै होइन, अब तपाईँले के गर्ने भन्ने कुरा चाहिँ होइन तपाईँको जिम्मेवारी हो भन्न चाहन्छु म सबैजनालाई। त्यो भन्न चाहन्छु, सबै तपाईँहरू नेतृत्व हो, किनभने यो देश म एक्लैले बनाएर बन्दैन, मैले एक्लैले श्रमको अभियान चलाएर चल्दैन, तर तपाईँ हामी सबै मिल्यौँ भने यो मुलुक बन्नका लागि धेरै समय लाग्दैन र त्योतर्फ हामी अगाडि बढ्नुपर्छ। अब हामी पक्कै पनि काम गर्ने मान्छे बन्छौँ, गफ गर्ने मान्छे बन्दैनौँ। धेरै कुराहरू म भन्न चाहन्न। हामीमा देशभक्ति होइन त्यो भाव हुन जरुरी छ है। हामी देश बनाउनका लागि ढुङ्गा बोक्छौँ, तर ढुङ्गाको मन लिएर बाँच्नु हुँदैन। हामी एउटा जीवन होइन जिराखेका छौँ, त्यसले गर्दाखेरि हामी जीवित हुनुपर्छ। जीवित हुने मान्छेको मनमा भावना हुन्छ है, चाहना हुन्छ। त्यो भावनामा यो देश हुन सकोस्, त्यो चाहनामा यो देश हुन सकोस्। तपाईँको अघिल्तिर दुईटा जिम्मेवारी छ, एउटा जिम्मेवारी तपाईँको पेट, अर्को जिम्मेवारी तपाईँको देश है। पेटको मात्रै जिम्मेवारी वहन गर्नु हुँदैन। अब तपाईँ नेतृत्व बन्ने भने देशको जिम्मेवारी पनि वहन गर्नुपर्छ। त्यो जिम्मेवारी वहन गर्नका लागि यहाँ आएर 3 घन्टा भाषण गरेर मात्रै जिम्मेवारी वहन हुन्छ भन्ने होइन। त्यो पर बसेर होइन कुरा बुझेर काम गरेर जिम्मेवारी वहन गर्ने, म त्यो भन्न चाहन्छु। श्रम संस्कृतिमा कार्यकर्ता हुँदैन, तपाईँहरू कोही कसैको कार्यकर्ता होइन, यहाँ नेता पनि हुँदैन। यो अघिल्तिर बस्ने मान्छे श्रमदानमा बेल्चा बोकेर अगाडि फ्रन्ट लाइनमा उभिने मान्छे हो, अगुवा श्रमदाता मात्रै हो है। त्यो चिज त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। म सम्पूर्ण यता अघिल्तिर बस्नुहुने हाम्रा साथीभाइहरूलाई भन्न चाहन्छु, यस्तो खालको भ्रम नपाल्नुहोस्, म चाहिँ नेता भएँ भन्ने होइन। अझै धेरै उहाँहरूले होइन 2 दमको बेल्चा खन्नुहुन्छ भने तपाईँले 3 दमको खन्नुपर्छ। म चाहिँ त्यो मान्यता राख्छु। म धरानमा श्रमदान गर्दाखेरि होइन सबभन्दा धेरै श्रम मैले गर्छु होइन, नपत्याए यहाँ सोध्नु, यहाँ मसँग आउनु भएको छ श्रमदाता। बिहानदेखि बेलुका लास्टसम्म श्रम गर्ने मान्छे म हुन्छु, किनभने मलाई थाहा छ म अगुवा श्रमदाता भने मैले अरूले 5 दमको खन्छ भने मैले 10 दमको खन्नुपर्छ भन्ने मलाई थाहा छ है। सुख गरी हिँड्ने, सहरमा घुम्ने भन्ने नेता हुँदैन हाम्रो श्रम संस्कृतिमा। हाम्रो श्रम संस्कृतिमा नेतृत्व बन्नका लागि अझै धेरै जोतिएको हुनु पर्यो। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा भन्नु त एकचोटि सबैले,
हलो शरीर जोतिन्छु म मेरै देशको माटोमा।
अलि साह्रो भन्नु न।
हलो शरीर,
हलो सरी जोतिन्छु म मेरै देशको माटोमा,
हलो शरीर जोतिन्छु म मेरै देशको माटोमा।
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा,
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले कसले मलाई केही भन्छ,
वास्ता गर्नु छैन मैले,
आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ,
आशा हेर्नु छैन मैले।
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने,
उही हो देश बनाउने,
आफ्नो देश बनाउनु छ
आफ्नो देश बनाउँछ
कसको आशा हेर्ने, म हुँ श्रमदाता।
कसको आशा हेर्ने, म हुँ श्रमदाता।
यी कुराहरू हाम्रो अभियानको मन्त्र हो। यो मन्त्रलाई म चाहिँ मनमा गुन्जाइरहन्छु। म हत्ते हलदार यो त्यो म कसैको कहाँ वास्ता गर्दिनँ। मैले यो माटोलाई एउटा वचन दिएको धेरै वर्ष पहिला, म इमान्दार बनेर यो देशको सेवा गर्नेछु भनेर मैले वचन दिएको थिएँ। त्यो वचन मैले सम्झिने हो, अरूले के भन्छ भन्ने कुरा कुन कुरा। त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, जसले जति नै गाली गरे पनि, विरोधीहरूले जति नै गाली गरे पनि उहाँहरूलाई प्रतिवाद पनि नगर्नु, वास्ता नगर्नुहोस् कसले तपाईँलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो चाहिँ हाम्रो नाराहरू हो क्या श्रमदान, तपाईँहरूले पनि भन्नुपर्छ है।
ऐना हेर्दा तपाईँले कसलाई देख्नुहुन्छ? मलाई हो। तपाईँले यदि ऐना हेर्दाखेरि तपाईँ खुद देख्नुहुन्छ भने तपाईँले देश बनाउनु भयो भने बन्छ, नत्र बन्दैन। तपाईँ नै हो नि। यो कुरामा तपाईँ एकदम तपाईँको चाहिँ नि ढुक्क भएर यो कुरालाई कन्फर्म गरेर अगाडि बढ्नु। अब हामी अहिले भर्खर आयोगमा पुग्यौँ है, आयोगमा पुगेर आयौँ, त्यो एउटा प्रक्रिया मात्रै हो होइन। मलाई त लाग्छ यहाँ सबैजनाले केन्द्रीय अध्यक्ष बनाउनु मन लाग्छ, 1 करोडजना केन्द्रीय अध्यक्ष बनाउनु पाए त मैले भन्छु होइन। कानुन अहिले चेन्ज गरेर सबै अध्यक्ष अध्यक्ष बनाइदिनु भए त है भन्ने लाग्छ। भन्नुको मतलब यहाँ को केन्द्रमा बस्यो, को कहाँ बस्यो, कसले कुन पद पायो भन्ने पद होइन देश, पद होइन देश, पद होइन देश, पद होइन देश, देशको। त्यसले गर्दाखेरि अघिल्तिर बस्ने मान्छेहरूलाई म के अरे गर्न चाहन्छु, हामी केही पनि होइन, यो एउटा प्रक्रियामा छिर्नुपर्ने, त्यो कानुन हामीले बनाएको होइन है, हामीले बनाएको भए त म त सबैलाई अध्यक्ष बनाउँछु। त्यसो भएको कारणले गर्दाखेरि एउटा प्रक्रियामा छिर्नका लागि कसैको नाम अगाडि लेखिएको छ, कसैको पछाडि लेखेको छ, एकैचोटि त लेख्न मिलेन है। त्यसले गर्दाखेरि 1 2 3 4 5 6 7 5 नामावली प्रस्तुत गरेको मात्रै हो भनेर बुझ्नु होला है। त्यो तरिकाले हामीले बुझ्नुपर्छ। यहाँ कोही कसैलाई त्यो भ्रम सिर्जना नहोस्। फेरि हामी तपाईँको छैन अरू जस्तो होइन, हामी अरू जस्तो होइन, एकदम नितान्त फरक हुनुपर्छ। हामी फरक छौँ र नै लोकप्रिय पनि छौँ, जनताको काम गर्न सक्ने गरीको सक्षम पनि बन्नुपर्छ। म यहाँलाई त्यो निवेदन गर्न चाहन्छु। अब सानो ठुलो माथि तलको कुरा है, के हो माथि भनेको, के हो तल भनेको? यो भुँ भुँ गर्छ, हेलिकप्टर हो कि क्या हो? ए ओके, ल राम्रो बुझौँ है।
के होइन बुझेको।
माथि भनेको के हो, तल भनेको के हो भन्दा घरको जग कहाँ हुन्छ? माथि हुन्छ कि तल हुन्छ? घरको जग छैन भने के हुन्छ? घर बन्छ? बन्दैन। यो कुरालाई जहिले पनि माथि जसको नामावलीमा लेखिएको छ त्यो मान्छेले याद गर्नु। राम्रो बुझौँ है, सबैजनाले बुझौँ है। हल्का साम्पाङ अत्यन्तै भुइँ मान्छे हो। म अझै जहिले पनि भुइँमै बसिराख्ने मान्छे हो। यहाँहरू सबैजनालाई मेरो उत्तिकै माया छ, उत्तिकै नजिक छु म तपाईँहरूसँग। त्यसले गर्दाखेरि कोही कसैले मलाई भेट्न चाहन्छ भने कोही कसैले छेकबार पनि नलाउनु होला, डाइरेक्ट भेट्नुपर्छ, डाइरेक्ट भेट्नुपर्छ। त्यो पनि नहोस् होइन, त्यो पनि नहोस्, त्यो पनि नहोस्। म त्यो पनि भन्न चाहन्छु सबैजनालाई। र हामी त्यसरी जोडिनेछौँ, तपाईँ मसँग जोडिने, म तपाईँसँग जोडिने, हामी सबै यो देशसँग जोडिने होइन, यो देशको समृद्धिसँग जोडिने। अब धेरै कुरा गर्दिनँ म, गर्नुपर्दा त धेरै लामो कुराहरू गर्न सकिन्छ, तर नगरौँ होइन। अब म तपाईँहरूबाट के आशा गर्छु भने यहाँ आउनुभएको सबैजना मलाई जहाँसम्म लाग्छ श्रमदानमा आउनुभएको, श्रमदानलाई कुनै न कुनै किसिमले सहयोग गर्नुभएको मान्छे। अब तपाईँहरू सङ्गठित हुनुपर्छ व्यवस्थित तरिकाले। अब हाम्रो एउटा ठुलो हुल छ, मौरीको हुल जस्तो भएको छ। अब यो मौरीको हुलको राणा हर्क साम्पाङ भन्ने छ जो धरानमा बसिरहेको छ होइन। अब यता त भेट्न पनि सकिँदैन, अब आउँदैन पनि कहिले कहिले, त्यो तरिकाको पनि नहोस् भनेर हामीले त्यो सङ्गठन, त्यो हाम्रो त्यो तपाईँको समूहलाई व्यवस्थित गर्न खोजेको क्या। त्यसो हुँदाखेरि कोही काठमाडौँको हुनुहुन्छ होला, कोही कताको हुनुहुन्छ होला, भ्यालीभित्र कोही अब भ्याली बाहिरको पनि हुनुहुन्छ होइन। अब तपाईँहरूले पनि आफ्नो आफ्नो टिम बनाउनुपर्छ, बाहिरतिर हुनुहुन्छ भने बाहिर पनि भन्नुपर्छ क्या। अब हामी उत्तिकै रेस्पोन्सिबल हो, सबै ठाउँतिर म पुगेर भ्याउँदिनँ है। अगुवा साथीहरूले यो कुरा याद गर्नुपर्छ र तपाईँहरू पनि अगुवा नै हो। यहाँ कोही मान्छे तपाईँको तल पछाडि अगुवा, त्यो चाहिँ धेरै भारी बोक्ने, म चाहिँ थोरै रित्तै हिँड्ने भन्ने छैन होइन। हामी सबै मिलेर बोझ उठाउनुपर्छ।
त्यसका लागि तपाईँहरू सबैजनाले चाहिँ नि हैन त्यो खालको सकारात्मक भूमिका खेल्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। अब आज हामी अब पत्रकार साथीहरू पनि हुनुहुन्छ हैन, अब हामी त सबै ओपनमै हुन्छ प्राय हाम्रो है, त्यस्तो लुकाउनु पर्ने कुरा केही पनि छैन पनि। म यहाँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू हैन कसरी व्यवस्थित हुने त्यसतर्फ वर्कआउट गर्नुहोला। अब म यहाँ बस्दिनँ, मेरो स्टेसन उता पूर्व हो होइन, त्यसले गर्दाखेरि तपाईँहरू यहाँ जो स्टेसन हुनुहुन्छ मेन ठाउँ हो यो नेपालको, त्यसले गर्दाखेरि यहाँ स्टेसन गरेर बस्नुहुनेहरूले अत्यन्तै धेरै तपाईँको चाहिँ नि बुद्धिमत्ताका साथ उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ, विभिन्न समितिहरूमा व्यवस्थापन गर्नुपर्छ, सबै मान्छेलाई हामी जिम्मेवारी दिनुपर्छ है, कुनै न कुनै किसिमको जिम्मेवारी हामीले पाउनुपर्छ।